होइन, जो पनि देवसेनाको पार्टहरू छन् उनीहरूले, जो हाम्रो पार्ट होइन तिनीहरू प्लिज हाम्रो सेयर हाम्रो लाइफमा नआउनुहोस् होइन, आफ्नो कामतिर लाग्नुहोस् होइन, त्यति मैले भन्न चाहेँ।
सर हजुर एचपिपिएलमा पनि हो?
छैन हजुर, म मात्र अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा छु, अरू केमा छुइनँ है।
नमस्ते सर।
नमस्ते हजुर।
सर, अस्ति 1310मा सिन्धु लिएको थिएँ 700 किता जति। कति जति टाइम लाग्ला बढ्न?
बढिहाल्छ नि, राइट खानु छ। 1310 पनि सस्तै हो हजुर, कुनै महँगो होइन।
जस एक दुई महिना पछि बढ्ला नि?
एक दुई महिना किन पर्खिनु पर्यो हजुर, बढिहाल्छ नि यार है।
हस् हस्। अनि जोशी चाहिँ सिफ्ट गर्दा हुन्छ यता अल्ट्रा लो क्यापमा कि जोशीमै बस्दा पनि हुन्छ?
त्यो पनि गर्दा हुन्छ अहिलेको लागि, फेरि अलिक बरु 10 रुपियाँ महँगो नै खाउँला नि, के भएर होइन।
अहिले तत्कालै त जोशीमा आउनुहुन्न?
तत्काल आउँदैन।
हस्।
सर नमस्कार।
नमस्कार।
सर, सिन्धु सर्किट नदेखेको पनि लगभग लगभग 15-20 दिनै हुन थाल्यो।
सबैले मिलेर लाउनु पर्यो नि, एक्लै हेर्नुहोस् मैले गरेर आएको छु है त। हाम्रो
अलिअलि सपोर्ट त गर्ने हो सर। अब हजुरको जस्तो त के सकिन्थ्यो, हजुरले फुल इफोर्ट नलाएपछि त आजै लाग्थ्यो सर।
मैले मात्र हुन्न नि, साथीहरू सबै चाहिन्छ नि, साथीहरू नभइकन हुन्न के बाबा, पोसिबलै छैन
त्यो त हो।
होइन। तपाईँले सेल नराखिकन बाई मात्र राख्दै पुग्छ नि, आफै सर्किट सर्किटै नै जान्छ नि, सप्लाई कहाँ हुन्छ? दिनमा 20-30 हजार भन्दा बढी सप्लाई आउँदैन। ल यति चाहिँ पक्का हो।
हस्, thank you,
Thank you,
have a good day.
thank you.
दाजु नमस्ते।
नमस्ते।
दाजु सप्तकोशीको थोरै जीवन राखिदिनु पर्यो क्या, यो त रातो रातो भयो, हरियो बनाइदिनु पर्यो।
अब भइहाल्छ, चिन्ता भइहाल्छ। हामी सबैको राइट खाने हो बाबा, किनेर बिर्सिने हो कि
आशा छ है। एकदम एकदम।
हो कि किनेर राइट हो बारेमा धेरै सोच्नु भयो, धेरै त्यो गर्नुभयो भने गाह्रो हुन्छ ए साथी।
हजुर हजुर। हस् दाजु हस्।
दाइ जय सियाराम।
जय श्री राम।
दाजु यो सप्तकोशीको राइट चाहिँ कहिले आउला?
अब आउने एक दिनमा आउँछ नि।
ए, अब सिन्धुको त अब लगभग कन्फर्मै भइसक्यो, अब सप्तकोशीको चाहिँ बाँकी छ।
हजुर, कर्पोरेटको पनि बाँकी छ।
हजुर दुईटाको बाँकी छ, दुईटाको त आइसकेको छ।
हजुर,
दाजु जय सियाराम।
जय श्री राम हजुर,
जय सियाराम।
जय श्री राम हजुर।
यति पैसा हाल्नुहुन्छ।
आज त हाम्रो सिन्धुले हरियो रङ लियो त दाजु आज त।
यस्तै म पालो पालो लेख्नु न। पालो।
अझै थप्दै जाने हो क्या हो?
के जाने हो नि सर?
हेलो।
हजुर,
यो अझै थप्दै जाने हो क्या हो दाजु सिन्धु त?
हो हजुर, थप्दै जाने हो।
राइट चाहिँ नि 120% हो नि?
116।
116%।
हजुर, 110 रुपियाँमा सबै साथीहरूले जति पाउँछ खाँदा हुन्छ जस्तो लाग्छ है। 110 रुपियाँमा जति सेल आउँछ त्यति खानुस्। दे त भाइ।
सर, सप्तकोशी 1100 भन्दा तल त जाँदैन होला नि?
तल त तपाईँ अब कल्पना पनि नगर्नुहोस्, कुनै पनि कल्पना नगरे हुन्छ है। अब त्यो दिन बितिसक्यो हजुर।
अब जति सक्दो त्यति थप्दा हुन्छ होला।
सस्तोमा पाउने कल्पना छोडिदिनुहोस्। 1108।
हेलो दाजु। हेलो दाजु।
हजुर।
घलेम्तीले कहाँ पुऱ्याउनु थियो दाजु? साह्रै मिठो दिनुभएको छ। घलेम्तीले कहाँ छ? साह्रै मिठो दिनुभएको छ।
ग्यालेन्डीमा म छुइनँ बाबा।
हो र?
हजुर,
39 क्वान्टी छ त पुरै।
राम्रै हो नि।
39 हजुरको होइन र?
होइन।
अनि एलसीमा न्यू इन्ट्री लिनुभएको र?
ए बाबा, म अल्ट्रा लो क्यापलाई छोडेर कुनैमा छुइनँ यार। तपाईँहरूलाई थाहा छ, फेरि किन यो टाइम वेस्ट गर्नुहुन्छ यार मसँग?
होइन, जस्ट सोधेको हजुरलाई।
यो टाइम वेस्ट भयो कि बाबा।
दाइ नमस्ते।
नमस्ते।
यो सिन्धुको दाइ बुकलोज डेट फिक्स भइसक्यो दाइ?
1.5-2 महिनामा आउँछ।
हस् दाइ, धन्यवाद दाइ।
मिलेर नै अगाडि बढ्न सकिन्छ, एक्लै त कसै कोही पनि बढ्न सक्दैन, त्यति त पक्का हो।
दाइलाई फुल हान्दैछु म, फुल।
के भन्नुभयो हजुर?
हेलो दाइ नमस्ते।
फुल हान्दैछु भनेको फ्लावर।
परेन हजुर, फ्लावर हजुर नै फ्लावर हो मेरो लागि।
पुष्पा the केटी।
हेलो दाइ नमस्ते।
नमस्ते।
दाइ, यो एसएपिडिबिएलको पनि राइट आउने हो?
सबैको राइट आउँछ नि अल्ट्रा लो क्यापमा।
ए, कन्फर्मै हो दाइ?
हो हजुर,
ए हस्, त्यही बुझ्नलाई नि दाइ। त्यसो भने किनेर छोडिराख्दा हुने रहेछ नि दाइ।
सबै किन्ने हो, छोडिदिने हो, बिर्सिदिने हो, राइट खाएर अनि 1500 2000मा बेच्ने हो, अनि 4 गुणा मात्र हुन्छ। त्यो मात्र तरिका हो आफ्नो सम्पत्ति 4 गुणा गर्ने, अरू कुनै तरिका छैन।
ए हस् दाइ, हुन्छ दाइ, हस् हस्
र म यो सफरमा तपाईँहरूसँगै हुन्छु
हस्।
है।
हेलो दिपेन्द्र दाई, नमस्कार।
नमस्कार।
सुन्नुहोस् न, यो हाम्रो एसएपिडिबिएल पछिको अलिकति लो क्याप डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हाम्रो एमडिबी देखिएको छ। एमडिबीमा चाहिँ हाम्रो अलिकति पनि like mid cap development bank भनेर र्याली आउने चान्स कतिको छ?
सुन्नु नि सर, थुप्रै राम्रा कुराहरू हुन्छन्, तर खेलाडी नभइकन होइन केही पनि चलाउन सक्नुहुन्न।
हजुर हजुर,
त्यस्तो केही पनि छैन जे तपाईँले चलाउन सक्नुहुन्छ खेलाडी नभइकन।
एकदम छ त।
18सम्मको खाइदियो है।
नमस्कार दाजु।
नमस्कार।
अब बजार के होला दाजु, यसो भनिदिनु पर्ने हो, हामी त पीडित भएर बसेछौँ।
पीडित केही हुनु पर्दैन हजुर।
माथि नै जाने हो त चैतमै?
मैले भने त यस्तो अनिश्चितता पहिल्यैदेखि भनिरहेको छु नि, मैले कुनै नयाँ कुरा भनिरहेको छुइनँ आज।
हजुर
यस्तो अनिश्चितता हुँदाखेरि होइन मार्केट माथि नै जाने हो।
हजुर, माथि नै जान्छ। हस्,
अनिश्चितता जति बढ्यो त्यति तपाईँको मार्केट माथि जान्छ।
ओके, thank you दाजु।
जोशी के छ दाइ?
Hello Dipendra sir,
हजुर
यो मलाई यो स्टकको बारेमा कुन बढ्छ कुन किन्नु छ भनेर सोध्नुभन्दा पनि मलाई यो अलिकति जिज्ञासा लागेको कुरा सोध्छु ल।
सोध्नुहोस् न हजुर।
यो हामी अहिले भर्खरको यङ जेनेरेसनले होइन, जुन अब टेक्निकल एनालाइसिस भन्ने पनि व्यापक छ नि त, जुन इएमएदेखि लिएर मुभिङ एभरेजदेखि लिएर हरेक कुराहरू फिबोनाचीहरू तरिकाले चाहिँ हामीले हेरिन्छ होइन मार्केट हेर्दाखेरि। यसलाई चाहिँ यो एक्सपेक्टेसन्स एनालाइसिस गर्दा अनुसार चाहिँ एक्सपेक्टेसन ब्रेकआउट भएपछि चाहिँ बढ्नुपर्ने हुन्छ, तर यो कुनै न कुनै रिजन कारणवश चाहिँ घटिरहेको हुन्छ क्या, लाइक डिफ्रेन्ट वेमा गइरहेको हुन्छ क्या एनालाइसिस भन्दा चाहिँ। तर यसलाई चाहिँ अब हामीले कसरी लिने, यसमा चाहिँ हामी इमोसनल वेमा चाहिँ हामी स्टक मार्केटमा कम गर्न सकिन्छ कि अब एनालाइसिसले पनि केही न केही चाहिँ आधार दिन्छ भन्ने चाहिँ के लाग्छ तपाईँलाई?
क्वेसन फेरि एकचोटि रिपिट गरिदिनुहोस् सर।
हाम्रो नेपालको बजारमा एनालाइसिसले पनि वर्क गर्छ कि इमोसनले नै प्ले गर्ने हो, न्युजहरूमा चाहिँ प्ले गर्ने हो कि कसरी चाहिँ कमाउनु, कुन चाहिँ बेटर वे हो भनेर सोध्न खोजेको मैले खासमा चाहिँ।
एनालाइसिसले वर्क गरेको जस्तो म चाहिँ देख्दिनँ। जतिले एनालाइसिस गरेर काम गरेर हुन्छन् तिनीहरूले लस गरेको बढी देख्छु होइन। सो त्यो एनालाइसिसले वर्क गरेको जस्तो मलाई चाहिँ लाग्दैन है सर।
I agree है, I agree दिपेन्द्रजीसँग, किनभने त्यो एनालिसिस गर्दा अलिकति रिस्क चाहिँ घटाउन सकिन्छ जस्तो लाग्छ, तर माथि ब्रेकआउट दिएर बढ्ने त्यस्तो केसमा चाहिँ I don't think हाम्रो बजारमा चाहिँ त्यसले काम गरेको जस्तो मलाई पनि लाग्दैन। ट्रु।
साथीहरूलाई माथि लिइदिनुहोस् नि। सिन्धु 1115 सम्म जति पाउँछ किन्दा हुन्छ है जस्तो लाग्छ। 1115मा हामी बाई बस्यौँ भने त्यसले अर्को लेभलमा माथि बढाउँछ। यसलाई कम्बाइन्ड पावर नै बढ्न मद्दत गर्न सक्छ। सबैको बाइङ भयो भने सेलिङ भएन भने मात्र बढ्न सक्छ कुनै स्क्रिप्ट। एकजनाले केही पनि गर्न सक्दैन। सो
दिपेन्द्र सर नमस्कार।
साथीहरू, हजुर नमस्कार हजुर।
सर, यो 15 मिनटको नियम आएदेखि लो क्यापहरूलाई जस्तो निकै असर गरेको हो कि के हो सर? जस्तो अहिले पछिल्लो समय जस्तो 2900 पुगेपछि हाई क्यापमा जो एचआरएल र एनआरआइसी सिएसडिसीहरू त्यति घटेन र भने अहिले अब 2600 2700 नेप्से 2700लाई छोएको छ तपाईँको, तिनीहरू चाहिँ सबैभन्दा बढी बढिरहेछ। अस्ति 2900 पुगेको छेउछेउमा पुगिसकेछ भनेपछि लो क्याप त अहिले बढेकै छैन। कुनै लो क्यापले के अरे सर्किट हानेको पनि देखेको छैनौँ। 2900देखि जब झरो यो 15 मिनटको नियम आएदेखि त लो क्याप त एउटा पनि त्यस्तो देखेको छुइनँ। हाइड्रोमा पनि देखेको छुइनँ, डेभलपमेन्ट ब्याङ्कमा पनि देखेको छुइनँ, अरू पनि लो क्यापमा त्यस्तो देखेको छुइनँ मैले। कि मलाई त्यस्तो लागेको हो कि सर?
अब यस्तो छ कि हजुर, तपाईँको हाई क्याप अहिले बढेको त एउटा निश्चित कम्पनीले यी कम्पनीहरूका सेयर उठाएको छ भनेर बढेको छ होइन। तपाईँको लो क्याप चाहिँ जहिले पनि बढ्ने नै हो, तर लो क्याप चाहिँ बजार घटेको बेला पनि बढ्ने गर्छ कि। तपाईँको मात्र बजार त्यो भएको बेला घट्छ त्यस्तो छैन है, मैले जसरी हेर्छु। भनेपछि लो क्यापको लागि 12 महिना समय हो। हाई क्याप कहिलेकाहीँ चल्छ, तपाईँको अलिकति मार्केट फर्किँदाखेरि पहिला फर्कियो होइन, यो त राम्रो हो नि, समग्र मार्केटको लागि राम्रो हो कि ल अब फर्किरहेछ है भनेर यो कुरालाई यसरी लिनुपर्छ हामीले।
सर एचआरएलमा अहिले हुनुहुन्छ फेरि तपाईँ?
म अब छैन हजुर, अब पुग्यो। अब म गएँ भने टोपी लगाइदिन्छन् मलाई। सेन्चुरी हान्न लागिसक्यो है डेभलपमेन्ट ब्याङ्क, बढ्दैन भन्दै हुन्थ्यो।
दाई नमस्ते।
नमस्ते।
हेलो।
सन्चै हुनुहुन्छ दाई?
हुन्छ है।
अब हाम्रो स्क्रिप्टको बारे त कति बोल्ने दाई अब होइन, जेस राम्रो छ।
हेलो सर, नमस्कार।
जोरले बोल्नुहोस् हजुर, जोरले बोल्नुहोस्।
सर नमस्कार।
नमस्कार हजुर।
यो सप्तकोशीको के हुन्छ सर? राइट सेयर कहिले इस्यु हुनेवाला छ?
यिनीहरूको त तपाईँको एजिएम भएपछि आउँछ हजुर, अहिले तुरन्तै त्यसरी तपाईँहरू नआत्तिहाल्नुहोस् है।
अनि
दाइ अब सिन्धुले अप ट्रेन्ड लिएकै हो।
लेखै हो नि हजुर, सबै साथीहरूले किन्दैछन्।
ए, योभन्दा लो त आउँदैन होला पर्खिँदाखेरि।
अब आउँदैन हजुर, मैले अस्ति नै भनिसकेँ, त्यो दिन अन्तिम थियो होइन।
थाहा छ सिन्धुको यात्रा सुरु भइसकेको छ भनेर होइन दाई? दिनमा दिनमा रातमा रातमा।
जति यो लेभलहरूमा खाइदिनु हुन्छ त्यति सजिलो हुन्छ, त्यति ड्राई हुँदै जान्छ है। त्यति जति ड्राई भयो त्यति छिटो माथि जान्छ।
हेलो दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ यो पहिला पहिलाकै जस्तो यो यति अङ्क बढेको बेला कम्पनीहरू सर्किट लागिसकेको हुन्थ्यो। अहिले 50 अङ्क बढेको बेला एउटा कम्पनी पनि सर्किट छैन दाइ। यो 15 मिनटको इम्प्याक्ट हो कि के हो दाइ यो, कि अझै लगानीमा यो मनोबल नआएको अझै बढ्ने हो?
15 मिनटको इम्प्याक्ट त हो।
दाइ अहिले अब यो अहिले छिर्दा राइट हुन्छ कि एकछिन वाच गर्दै हुन्छ मार्केट? यहाँदेखि झर्ला कि झन् अप ट्रेन्डमा छ अहिलेलाई फ्रेस बाईको लागि,
यसरी सोचेर कहाँ हुन्छ र, कि
अरू अरू स्क्रिप्टको लागि सिन्धुदेखिहरू बाई।
झर्छ कि किन्नु बाहेक पनि अल्ट्रा लो क्यापमा त सबै किन्दा हुन्छ, जुन तपाईँले पाउनुहुन्छ त्यो किन्दा हुन्छ।
हेलो सर, नमस्कार।
नमस्कार।
सन्चै हुन्छ सर?
सन्चै।
सर, यो सप्तकोशी अलि माथिको बाई भयो, आज मार्केट पनि मस्त बढाएको छ। अलि सप्तकोशीमा र्याली अलि देख्न पाइएन नि आज।
केही फरक पर्दैन, तपाईँले राइट खाना दिनुभएको छ नि, राइट
भन्नाले आत्तिनु पर्ने छैन, मजाले होल्ड गर्दा हुन्छ नि सर।
हो।
हस् त, धन्यवाद।
दाइ यो जोशीको बारेमा भनिदिनु त एकचोटि के छ?
त्यसको 5-6 महिना लाग्छ हजुर म आउनु।
5-6 महिना लाग्छ है। सिन्धु चाहिँ किन्दा हुन्छ होला नि है
मजाले मजाले। आज जोशीले त एक्जिट पनि दिएको छ,
जोशीबाट?
बढेको छ नि 27-28 रुपियाँ।
सर्किट लेभल पनि पुग्न लागिरहेको रहेछ। सर्किटै लाग्यो भनिदिनु भयो जोशीले त।
लो क्यापहरूमा आगो लाग्नेवाला छ है साथीहरू, विचार गरौँ है। अबको पालो अब सिन्धुको जस्तै लाग्छ मेरो विचारमा होइन। अब
सर यो 15 मिनटको नियमले लो क्यापहरूलाई पछिल्लो समय एकदम के असर गरेको हो सर?
के होइन, असर त गरेकै हो, पुरै मार्केटलाई गरेको हो होइन।
सर यो राइट सेयर आउने कुरा त्यो अल्ट्रा लो क्याप डेभलपमेन्टको चारवटा अनि एनएबिबिसी अनि एक्सेल र एमडिबीलाई पनि दिने भन्ने कुरा सुनेको छु, के हो सर?
तिनीहरूको अहिले छैन कुरा।
एक्सेल र के अरे एक्सेल र एमडिबीको पनि पुँजी पुग्दैन, एनएबिबीसीको त पहिल्यै दिइसके, उयो गरिसकेछ, एप्रुभ गरिसकेछ भनेर।
एनएबिबिसी त्यसमा छ तर एक्सेलहरू छैन है।
हवस् सर।
हस्,
जोशीले त सर्किट हान्थ्यो त दाइ।
राम्रो नि हजुर। ल बधाई छ। अब सिन्धुको पालो।
यहाँ सिन्धुलाई सर्किट हनाउनु पर्ने भयो। सेलर त खासै धेरै रहन्छ सिन्धुमा।
सबैले अहिले 740 छ, 500-500 पनि खायौँ भने 3.5 लाख किता हुन्छ।
जोशी आज सेल गरेर एक्जिट गरेर लो क्यापमा आउने एकदम चान्स दिइरहेछ है लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूले।
सर एसपिएल हेरौँ न सर।
60 रुपिस छैन।
छ।
बिस्कुट हुन्छ।
त्यही छ नि बिस्कुट।
आजदेखि साथीहरू हेरेको हेरै भन्ने अवस्था आउला जस्तो लाग्यो है मलाई सिन्धुमा चाहिँ।
दाइ, अनि यो सिन्धुको राइट सेयर चाहिँ कहिले आउँछ?
1.5-2 महिनामा आइहाल्छ।
त्यसपछि भर्ने हो?
भर्ने हो।
ए भन्छु ल, मलाई त थाहा नै छैन रहेछ।
ब्लक गरौँ त उहाँलाई, हाम्रो साथी कसले यो चलाएर बस्नु भएको छ। किसिम तिमीलाई ब्लकको त्यो दिएको छ।
दाइ आज ह्याप्पी हुनुहुन्छ त हौ?
म जहिले ह्याप्पी छु मेरो साथी। सर्किट कति पैसामा हुन्छ सिन्धुको हेर्नुहोस् त। 1182 70 रुपियाँ।
दाइ यो सप्तकोशीमा के भइरहेछ? भोल्युम पनि कम छ, माथि पनि गएको छैन।
आउँछ, सबैको पालो आउँछ साथी, कुर्नु पर्यो।
जेस दाईको डिटर्मिनेसनलाई चाहिँ मान्नुपर्छ, स्ट्राटेजीलाई।
अस्ति सुरुमा लो क्याप लो क्याप भन्नुभयो, सिआरबिएल 2800 पुगेर झऱ्यो होइन, म 1500मा भएको
डिटरमाइन नभइकन हुन्छ र मेरो साथी?
हो। एकदम यो कुरा चाहिँ साथीहरूले अब कतिसम्म बुझ्छन् त्यो थाहा भएन होइन, तर हेर्नु पर्यो क्या, कुनै कुनै अब सबैमा एकैचोटि लाने भन्ने कुरा त त्यो पक्कै होइन।
त्यही त।
तर दाइले चाहिँ आफूले बोलेको कुरालाई अहिलेसम्मको कन्डिसनमा चाहिँ फुलफिल गरिराख्नु भएको छ भन्ने कुरा हो। अब अहिले अब साथीहरू सप्तकोशी भन्दै हुनुहुन्छ, त्यो पनि पालो आउँछ
पहिला यो सिन्धुको राइट खाँदै अगाडि त बढौँ होइन, मैले सोचे अनुसार।
हो। अब सबैभन्दा हाम्रो लो क्याप अल्ट्रा लो क्यापमा त हाम्रो सप्तकोशीकै त सुरु भएको छ दाइ।
दाइ सिन्धु अलिकति तल आएर फेरि किन्ने चान्स दिन्छ कि अब तल आउँदैन एकछिनमा?
यस्तो चान्स चाहिँ सिन्धुले धेरैचोटि दिइसक्यो साथी। अब आज दिन्छ दिँदैन थाहा छैन,
अब दिँदैन हजुर, सपना नहेरे हुन्छ।
आज एकचोटि फेरि तल आएर किन्ने चान्स दिन्छ कि भन्ने कुरा।
अब हेरेको हेरै हुन पनि सक्छ, अब किन्न पनि पाउन सक्नुहुन्छ, विचार गर्नुहोस् है।
कतिमा किनेको छौँ, पछि आएर घटाइदिनु बढाइदिनु भन्दाखेरि हामीलाई त अलिकति चित्त बुझ्दैन है यस्तो कुराहरू।
के गर्ने, किनेपछि जब अप्ठ्यारो पर्छ, हामीले त महँगोमा, अहिले म महँगोमा किनिरहेको छु होइन तपाईँहरू होइन, र सस्तोमा बेच्दा अरूले सस्तोमा बेचिरहेछ भनेर उल्टै तपाईँहरू त त्यहाँ खुसी हुनुपर्छ कि।
मैले त दाइ 1290मा किनेको सिन्धु।
हेलो नमस्ते दिपेन्द्र भाइ।
नमस्ते।
दाइ यो
के भयो?
मार्चको 18मा किनेको सिन्धुले राइट सेयर खान पाउँछ पाउँदैन?
पाउँछ, अहिले बुक क्लोज आएको छैन साथी।
ए हुन्छ सर, हुन्छ।
खै त सेलर कहाँ छ त अब?